अमेरिका र इरानबीच 2 महिना अघिबाट सुरु भएको युद्ध अन्त्य हुने विश्वास व्यक्त गरिएको छ। अमेरिकी समाचार वेबसाइट एक्सियोसको रिपोर्ट अनुसार दुवै देश युद्धविराम र आणविक वार्ताको नयाँ ढाँचा तयार गर्न सहमति नजिक पुगेका छन्। इरानले यो सहमतिलाई 48 घण्टाभित्रमा अनुमोदन गर्ने विश्वास गर्दै सम्झौता पत्रमा हस्ताक्षर हुन सक्ने दावी गरिएको छ। दुवै पक्षबीच 14 बुँदे प्रारम्भिक सम्झौता एमओयु तयार भएको बताइएको छ। यद्यपि यो अन्तिम रूपमै पुगिसकेको छैन, तर वार्ता पहिलेभन्दा धेरै अगाडि बढेको दावी गरिएको छ। सम्झौताको मस्यौदा अनुसार इरानले केही समयका लागि आफ्नो आणविक कार्यक्रम रोक्न सक्नेछ। त्यसको बदलामा अमेरिकाले क्रमशः आर्थिक प्रतिबन्धहरू खुकुलो पार्ने तथा इरानका अरबौं डलर बराबरका रोक्का सम्पत्ति फिर्ता गर्ने सम्झौता हुने बताइएको छ। त्यस्तै स्ट्रेट अफ हर्मुज क्षेत्रमा लगाइएका प्रतिबन्धहरू पनि दुवै पक्षबाट हटाइने जनाइएको छ। तर सबैभन्दा ठूलो विवादका रूपमा रहेको आणविक कार्यक्रम रोक्ने अवधिलाई लिएर देखिन्छ। इरानले 5 वर्षको प्रस्ताव राखेको छ भने अमेरिकाले 20 वर्ष चाहेको बताइएको छ। अहिले 12देखि 15 वर्ष बीचको समझदारी खोज्ने प्रयास भइरहेको उल्लेख गरिएको छ र अमेरिकी राष्ट्रपति ट्रम्पले पश्चिम एसियाको सङ्कट समाधानको लागि इरानसँग सम्झौताको सम्भावना अझै कायम रहेको बताउँदै उनले पछिल्लो 44 घण्टामा दुवै पक्षबीच निकै सकारात्मक वार्ता हुने दावी गरे। व्हाइट हाउसमा आयोजित युएफसी फ्रिडम 250 सम्बन्धी कार्यक्रममा ट्रम्पले भने, हामी सम्झौता गर्न चाहन्छौँ, अब त्यो सम्भव हुन्छ कि हुँदैन हेर्नेछौँ। यदि सम्झौता भयो भने इरानसँग परमाणु हतियार रहने छैन। ट्रम्पले हालैका अमेरिकी सैन्य कारवाहीमाथि इरानको सैन्य शक्ति कमजोर भएको दावी पनि गरे। उनका अनुसार इरानको नौसेना, वायुसेवा, राडार प्रणाली तथा मिसाइल क्षमतामा ठूलो क्षति पुर्याइएको बताए। पछिल्लो रिपोर्ट अनुसार इस्लामाबाद वा जेनेभा जस्ता सहरमा दुवै देशबीच थप वार्ता हुन सक्ने सम्भावना रहेको छ। अमेरिकी अधिकारीहरूले आगामी 24देखि 48 घण्टाभित्र तेहरानबाट प्रतिक्रिया आउने अपेक्षा गरेका छन्। एक अधिकारीले भने, हामी सम्झौताबाट धेरै टाढा छैनौँ, तर अहिलेसम्म अन्तिम सहमति भएको छैन। यद्यपि केही अन्य अमेरिकी अधिकारीहरू भने सम्झौता हुने विषयमा अझै शङ्कालु रहेको बताइएको छ। रिपोर्ट अनुसार ट्रम्प प्रशासनले आगामी शुक्रबारसम्म अर्थात् ट्रम्पको चाइना भ्रमण सकिनु अघि नै कूटनीतिक सफलता हासिल गर्न चाहेको छ। यदि यसअघि सम्झौता हुन सकेन भने ट्रम्पले फेरि सैन्य कारबाहीको विकल्प रोज्न सक्ने चेतावनी दिएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा यदि उनीहरू सहमत भएनन् भने फेरि बमबारी सुरु हुने धम्की दिएका छन्। उनले त्यो पहिलेभन्दा अझ तीव्र र विनाशकारी हुने बताएका छन्। पछिल्लो पटक तयार गरिएको भनिएको 14 बुँदे समझदारी पत्र ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जारेड कुसनरले इरानी अधिकारीहरूसँग प्रत्यक्ष तथा मध्यस्थकर्ता मार्फत वार्ता गरेर तयार गरेका थिए। इरानी विदेश मन्त्रालयका प्रवक्ताले भने प्रस्तावमाथि अझै अध्ययन भइरहेको र पाकिस्तान मार्फत आएका मध्यस्थकर्तालाई औपचारिक जवाफ नदिएको बताएका छन्। अमेरिकी अधिकारीहरूका अनुसार वार्ता ढिलो भइरहेको मुख्य कारण प्रत्यक्ष सन्देश इरानका सर्वोच्च नेता मोज्तबा खामेनीसम्म पुर्याउनु पर्ने अवस्थाका कारण हो। सुरक्षा कारणले उनी अहिले गोप्य स्थानमा रहेको दावी गरिएको छ। यस्ता छन् सम्झौताका मुख्य बुँदाहरू। युद्ध अन्त्य भएको घोषणा गर्ने, इरानले आणविक समृद्ध न्युक्लियर इनरिचमेन्ट केही समयका लागि रोक्ने, अमेरिकाले आर्थिक प्रतिबन्धहरू हटाउने, रोक्का राखिएको इरानी अरबौं डलर फिर्ता गर्ने, स्ट्रेट अफ हर्मुज हुँदै हुने आगमनमा लगाइएका प्रतिबन्धहरू हटाउने, विस्तृत रूपमा 30 दिनसम्म वार्ता गरेर फाइनल ड्राफ्ट गर्ने, दुवै पक्षले कूटनीतिक समाधानतर्फ अघि बढ्ने भन्ने बुँदाहरू रहेका छन्। अब विश्वमा शान्तिको नयाँ लहर आएको छ। हजुरलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।